हर्क साम्पाङजी पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि उहाँको घोषणापत्रमा छ, तपाईँको राजसभाको पनि छ, प्रचण्डजीकोमा पनि छ। राष्ट्रिय सभामा भएका अरू केही पार्टीहरू जस्तै अहिलेको उसमा नभए पनि के हुन्छ भनेदेखि अघि सरले भन्नुभयो कि संविधान संशोधन गर्ने कुरा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसदहरूलाई एकै ठाउँमा राखेर दुई तिहाई पुर्याउनु पर्छ।
रासोपाको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन? एक, अनि त्यसपछि अरू थप्दै जान्छु।
यसो सुन्नुहोस्, उहाँहरूको विधान मैले हेरेको छु, पढेर आएँ होइन। सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ, म चाहिँ भन्न सक्दिनँ, किनभने उनीहरूले पहिले त्यहाँ पास गरेर त्यो स्टेप पुरा गर्नु पऱ्यो नि त। अहिले त्यो स्टेपमा छैन, गएकै छैन। छोरा पाउनु कहिले कहिले के बाँट्नु अहिले भन्छन् नि, त्यस्तै हो। अहिले तत्काल बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन। सुशीला कार्कीजी, तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्, किनभने त्यहाँ जलाउनेलाई र गोली हान्ने दुइटालाई कारवाही गर्नु भनेर लेखेको होला भने विश्वास गरौँ, छ कि छैन थाहा छैन। त्यसैले सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि नेपाल आमाको पर्यायवाचीको रूपमा, राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरायो भने सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेपाल नेताहरूले बनाएका आएको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँलाई राष्ट्रपति हुनको लागि भनेर हामीले सिफारिस गरौँला। होइन त्यो गर्नुहुन्न भने, खुट्टा कपाउनुहुन्छ भने त्यो प्रक्रियामा गएको छ, हामी अध्ययन गर्दैछौँ भन्नुभयो भने रात रहे अगराख पलाए हुन्छ। त्यसैले छिटो गर्नुहोस्। आम जनताहरू त्यो जेनजी आन्दोलनको आएको प्रतिवेदन सुन्न बुझ्न इच्छुक छन्, यसलाई ढिलो गर्नु भएन।
डाक्टर साहब, छुट्टा छुट्टै अन्तिम छुट्टा छुट्टै अन्तिम प्रश्न। अब तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री बनाउने कुरामा नै अब संशय छ, किनभने त्यो एग्रिमेन्ट अनुसार जे हुन्छ त्यही हुन्छ भनेर हेमन्त सेडाजीले दिएको उत्तर पनि अनुत्तरित छ भन्ने त आयो नि त क्लियर कट। अब कसलाई बनाउँछ त? डिपी अर्याललाई बनाउँछ नि या रवि त आफू बन्न मिल्दैन, किनभने उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ, उनी त सांसद भवनभित्रै जान पाउँदैनन्।
त्यो सबै कुरा छोड्नुहोस्, सुन्नुहोस्, त्यो सबै कुरा छोड्नुहोस्। त्यसमा तपाईँलाई भने निर्वाचन आयोगको निर्वाचन आयुक्तले लाई यस्तै प्रश्न सोधेको छ, रवि लामिछानेले शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि निर्वाचन आयुक्तले भनेको यही कानले सुनेको छु मैले है।
कि प्रचण्डलाई बनाउँछन् यिनीहरूले?
उहाँले के भन्नुभएको छ भने र मुद्दा दोषी ठहर नभइसकेको अवस्थामा उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ, रवि लामिछानेले संसदमा बोल्न पनि पाउनुहुन्छ। यो दुईटा कुरा बोल्दैछु मलाई के भयो भने मैले अझ एक स्टेप थपेँ। त्यसो हो भने निर्वाचन आयुक्तले संसदमा उहाँले शपथ ग्रहण गर्न पनि पाउने, बोल्न पनि पाउने हो भने प्रधानमन्त्री हुन किन नपाउने? त्यो बार बार केबाट आएको भन्थे हाम्रो सञ्चार मन्त्री जित्न त जिते सांसदमा, तर ऊ पनि अब सांसद भइसकेकोले सांसदलाई नबनाउने भन्ने उनको घोषणापत्र तपाईँले पल्टाएर हेर्न देखिन्छ। त्यसो भएपछि कि त तपाईँले ऋषि धमलालाई बनाउनु पर्यो, कि त तपाईँले हाम्रो सुधीर शर्मा जस्तो व्यक्तित्वलाई बनाउन सक्नुहुन्छ। संशोधन 3 महिनामा हुन्छ, 6 महिनासम्म बनाउनु पाइन्छ। तपाईँलाई हेर्नुहोस् है, उहाँले के भन्नुभयो, संशोधन गरेपछि गर्ने होला, यो होइन। यो अहिलेको संविधानले पनि संसद नभएकोलाई पनि 6 महिना मन्त्री बनाउन पाइने व्यवस्था छ। त्यो 6 महिनाभित्र बाहिरकोलाई ल्याएर मन्त्री बनाउनुहोस् र 6 महिनाभित्र संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गर्न सक्नुहुन्छ उहाँहरूले, किनभनेदेखि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि उहाँको घोषणापत्रमा छ, तपाईँको राजसभाको पनि छ, प्रचण्डजीकोमा पनि छ। राष्ट्रिय सभामा भएका अरू केही पार्टीहरू जस्तै अहिलेको उसमा नभए पनि के हुन्छ भनेदेखि अघि सरले भन्नुभयो कि संविधान संशोधन गर्ने कुरा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसदहरूलाई एकै ठाउँमा राखेर दुई तिहाई पुर्याउनु पर्छ। अब मान्छे के भन्छन्, अब हेर्नुहोस् है, रासोपा प्रचण्डको ग्राफमा जाने भयो भनेर। म त के भन्छ नि, प्रचण्ड बिचारा भन्छु, अब प्रचण्डलाई बिचारा भन्छु। प्रचण्डजीले के सोच्नु पर्यो भने हे रासोपा मेरो सिद्धान्त पारित गरिदियो भने उसले पो भन्नु पर्यो त, रासोपासँग भित्र उसले माग्नु पर्यो प्रचण्डले। मैले पहिले प्रचण्ड पद भन्दाखेरि कार्यकारी राष्ट्रपतिको चुनावको कुरा गरेको थिएँ, मैले सकिनँ, तपाईँलाई जनताले दिए, कृपया मेरो यो चाहिँ सोच हो, तपाईँले यसलाई पारित गरिदिनु पर्यो भने प्रचण्डले खुसामत गर्नु जानुपर्ने, तपाईँहरू के भन्छ भने अब राष्ट्रपालले प्रचण्डलाई खुसामत नगरी हुँदैन भन्नुहुन्छ।
अब जस्तै डाक्टर साहब कि अब हामीले धेरै बोल्यौँ भने धेरै नै बहस हुन्छ।
यो कुरा ठ्याक्क उल्टा।
यो रासोपाको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन? एक। अनि त्यसपछि अरू थप्दै जान्छु।
यसो सुन्नुहोस्, उहाँहरूको विधान मैले हेरेको छु, पढेर आएँ होइन। सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ। म चाहिँ भन्न सक्दिनँ, किनभने उनीहरूले पहिले त्यहाँ पास गरेर त्यो स्टेप पुरा गर्नु पऱ्यो नि त। अहिले त्यो स्टेपमा छैन, गएकै छैन। छोरा पाउनु कहिले कहिले के बाँट्नु अहिले भन्छन् नि, त्यस्तै हो। अहिले तत्काल बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन, किन मौखिक रूपमा त छैन। संविधानमा उनीहरूको विधान हेर्दा पनि त्यहाँनिर विधानमा के छ भनेदेखि यसो विधानले मानेनन्, विधान ठुलो हो, हाम्रो एग्रिमेन्ट सानो हो, अब के गर्ने त, जानुस् मुद्दा हाल्नुहोस् अथवा 40% भन्दा कम भयो भने जानुस् अर्को पार्टी खोल्नुहोस् भनिदियो भने मलाई के थाहा छ भनेदेखि चुनाव हुनुभन्दा अगाडिको एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने हतपतर गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो स्वर्णिम वाग्देजीले, उहाँलाई नल्याए पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उद्धार भनिरहनु छ।
भनेको रविला बालेन हेडाक भइसक्यो। अब
होइन, त्यतिखेर चुनावभन्दा अगाडि हेडेक थियो, तर अहिले त उहाँलाई लागेको होला मधेसमा खाक्ल्याप्पै भोट पाएँ, त्यो कसले गर्दा भन्दाखेरि बालेन्द्रले गर्दा भनेर बुझ्नु पर्यो। अब यसो भएपछि के देखिन्छ भने अब यो प्रक्रियाहरू आफ्नो छ, तर अर्को प्रक्रिया तपाईँलाई मैले छोटोमा भन्नुपर्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन अब के हुन्छ भन्नुहुन्छ। कार्की आयोगमा यो लेखेको छ त्यो लेखेको छ, यो सब गफ मात्रै हो, कसैले पनि हेरेको छैन। त्यो हेर्ने मान्छेले भन्न पनि मिल्दैन, अहिले त्यो आयोगको सदस्यले कसैलाई भन्न पनि मिल्दैन कानुन अन्तर्गत। तपाईँलाई बताइदिउँ, शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक गर्न सकेन राजसभाको शिक्षा मन्त्री को थिइन् अरे? सुमना श्रेष्ठ। सुमना श्रेष्ठ म सरकार सार्वजनिक गर्छु भने तर टेबलमा ल्याएर राखेको थियो र टेबलबाट हरायो अरे। भनेपछि अब के हो त भन्दाखेरि किन नेपालको कुनै पनि कानुनलाई मन्त्री परिषदले निर्णय गरेर मात्रै त्यो के अरे सार्वजनिक गर्न मिल्छ। हेर्नुहोस् है, अब मैले त के भन्छु भने सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्, किनभने त्यहाँ जलाउनेलाई र गोली हान्ने दुइटालाई कारवाही गर्नु भनेर लेखेको होला भने विश्वास गरौँ, छ कि छैन थाहा छैन। त्यसैले सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि नेपाल आमाको पर्यायवाचीको रूपमा राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरायो भने सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेपाल नेताहरूले बनाएका आयोगको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँलाई राष्ट्रपति हुनको लागि भनेर हामी नै सिफारिस गरौँला। होइन त्यो गर्नुहुन्न भने खुट्टा कपाउनुहुन्छ भने त्यो प्रक्रियामा गएको छ, हामी अध्ययन गर्दैछौँ भन्नुभयो भने रात रहे अगराख पलाए हुन्छ। त्यसैले छिटो गर्नुहोस्। आम जनताहरू त्यो जेनजी आन्दोलनको आयोगको प्रतिवेदन सुन्न बुझ्न इच्छुक छन्, यसलाई ढिलो गर्नु भएन।
डाक्टर साहब छुट्टा छुट्टै नभन्नुहोस्, छुट्टा छुट्टै अन्तिम प्रश्न। अब तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री बनाउने कुरामा नै अब संशय छ, किनभने त्यो एग्रिमेन्ट अनुसार जे हुन्छ त्यही हुन्छ भनेर हेमन्त सेडाजीले दिएको उत्तर पनि अनुत्तरित छ भन्ने त आयो नि त क्लियर कट। अब कसलाई बनाउँछन् त? डिपी अर्याललाई बनाउँछन् या रवि त आफू बन्न मिल्दैन, किनभने उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ, उनी त सांसद भवनभित्रै जान पाउँदैनन्।
त्यो सबै कुरा छोड्नुहोस्, सुन्नुहोस्, त्यो सबै कुरा छोड्नुहोस्। त्यसमा तपाईँलाई भने निर्वाचन आयोगको निर्वाचन आयुक्तले लाई यस्तै प्रश्न सोधेको छ, रवि लामिछानेले शपथ ग्रहण गर्न पाइन्छ ग्रहण गर्न पाइन्छ
कि प्रचण्डलाई बनाउँछन् यिनीहरूले?